आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रम सफल यात्राको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खलामा क्रिश्चियन धर्मावलम्बीहरूले मनाउने विशेष उत्सव गुड फ्राइडे र इस्टर सन्डेको बारेमा आज हामी चर्चा गर्नेछौँ। कार्यक्रममा आज हामी इस्टर सन्डे के हो, गुड फ्राइडे के हो भन्ने विषयमा पवित्र धर्मशास्त्र बाइबलबाट हामी छलफल पनि गर्नेछौँ। साथै कार्यक्रममा आज हामी सारा चर्चका भाइ बहिनीहरूद्वारा तयार पारिएको प्रस्तुति समेत प्रस्तुत गर्नेछौँ। यतिखेरको लागि कार्यक्रममा कुनै पनि ढिलाइ बिना हामी प्रस्तुत गर्दैछौँ सारा मण्डलीका भाइ बहिनीहरूद्वारा तयार पारिएको यो प्रस्तुति। र यस प्रस्तुति पश्चात पनि तपाईले आज कार्यक्रममा सारा मिनिस्ट्री नेपालका फाउन्डर रेभरेन्ड डाक्टर तेज रोकाद्वारा तयार पारिएको सामग्री हेर्न र सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता तथा दर्शकवृन्दमा मेरो नमस्कार, जय मसीह। गुड फ्राइडे र इस्टर सन्डेको सन्दर्भमा यहाँहरूको बीचमा हामी एउटा कार्यक्रम लिएर आएका छौँ र यसको उद्देश्य नै हो कि गुड फ्राइडे भनेको के हो र इस्टर सन्डे भनेको के हो, यो कसले यसलाई उत्सव मनाउँछन् र यो किन मनाइन्छ भन्ने कुरा यहाँहरूलाई पनि अवगत गराउनको निम्ति हामी यहाँनिर आएका छौँ। र मलाई विश्वास छ यहाँहरू आफ्नो टेलिभिजन सेटमा र आफ्नो रेडियोमा यहाँहरू जसरी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र यहाँले आजको यो कार्यक्रमबाट केही न केही गुड फ्राइडेको बारेमा र इस्टर सन्डेको बारेमा बुझ्न पाउनुहुनेछ भन्ने मेरो अपेक्षा छ। र यति भन्दै मेरो साथमा आज दुईजना चर्चका धर्मगुरु अथवा पास्टरहरूलाई पनि मैले यहाँनिर निम्त्याएको छु र उहाँहरूलाई म यहाँहरूको बीचमा परिचय गराउन चाहन्छु र त्यसपछि हामी हाम्रो कुरालाई अगाडि बढाउनेछौँ। यहाँ मेरो देब्रे साइडमा हुनुहुन्छ नेपाल विजेता चर्चका पास्टर ईश्वर चन्द्र काप्री। त्यसै गरी मेरो दाहिनेपट्टि हुनुहुन्छ सारा चर्चका पास्टर कर्ण रोक्का।
जय मसीह, नमस्कार।
यहाँहरू दुवैजनालाई यो कार्यक्रम सफल यात्रामा म स्वागत गर्न चाहन्छु र आजको यो विशेष अवसरमा यहाँहरू दुवैजनालाई पनि मेरो तर्फबाट यो नयाँ वर्षको गुड फ्राइडेको र इस्टर सन्डेको शुभकामना छ। साथसाथै सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि यो कार्यक्रम सफल यात्राको तर्फबाट नयाँ वर्षको साथै यो गुड फ्राइडे र इस्टर सन्डेको शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई सफलता रहोस्, उन्नति रहोस्, प्रगति होस्, हाम्रो यही प्रार्थना र कामना छ। अहिले विश्वभरि मानिसहरूले गुड फ्राइडेको उत्सव मनाइराखेका छन् र यसलाई चाहिँ नेपालीमा असल शुक्रबार भनेर भनिन्छ। र यो गुड फ्राइडे कसरी भयो भन्ने कुरा चाहिँ यो येशू ख्रीष्टसँग जोडिएको छ र धेरै मानिसहरूले यसलाई भन्ने गर्छन् कि यो चाहिँ परमेश्वरको शुक्रबार पनि हो। किन भन्दा परमेश्वरले मानव जातिको उद्धार र मुक्तिको निम्ति चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा त्यो उद्धारको कार्य गर्नको निम्ति पठाउनु भएको एउटा दिन र प्रभु येशू ख्रीष्टले चाहिँ पीडा, दुःख अनि सबै प्रकारको अपमान, घृणा, हेला सहेर जुन प्रकारले आफ्नो मृत्युमा आफैलाई समर्पण गर्नुभयो अनि यसलाई चाहिँ गुड फ्राइडे भनिएको छ। तर यसो सुन्दाखेरि चाहिँ हामीलाई लाग्छ कसरी यो गुड फ्राइडे हुन सक्छ, कसरी यो असल शुक्रबार हुन सक्छ, जबकि एउटा मानिसले त्यहाँ पीडा पाइराखेको छ अनि बेइज्जत गरिराखिएको छ अनि पिटिराखिएको छ, रक्त पक्ष पारिएको छ, क्रुसमा झुन्ड्याइएको छ, अनि यस्तो बेलामा नि काहीँ यो असल शुक्रबार हुन सक्छ? निश्चय नै हो, त्यस्तो अवस्थामा यो असल शुक्रबार हुन सक्दैन। तर प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र भएर उहाँले सारा मानव जातिको उद्धार र मुक्तिको निम्ति जुन तरिकाबाट उहाँले आफ्नो निर्दोष हुँदा हुँदै पनि, आफू पाप रहित हुँदा हुँदै नै, अपराध रहित हुँदा हुँदै पनि जुन प्रकारले उहाँले त्यो दुःख कष्ट सबै कुरा सहनुभयो र सारा मानव जातिलाई खुसी दिनुभयो, वास्तवमा त्यो हिसाबले चाहिँ यो फेरि मानव जातिको निम्ति चाहिँ असल शुक्रबार हो। अनि यो चाहिँ अर्को जस्तै पहिला चाहिँ मानिसहरूले एउटा यसरी पनि आशीर्वाद दिने गर्थे विदाई हुँदाखेरि चाहिँ गड बी विथ you अथवा परमेश्वर तपाईसँग हुनुहोस् भनेर भन्थे। अहिले आउँदा त्यही शब्दलाई चाहिँ गुड बाई भनेर भन्ने गरिएको छ। त्यस्तै प्रकारले नै यो परमेश्वरको शुक्रबारलाई चाहिँ अब असल शुक्रबार अथवा गुड फ्राइडे भनेर चाहिँ यसरी भनिएको छ। यो चाहिँ प्रभु येशू ख्रीष्ट मानव जातिको निम्ति झन्डै आजभन्दा 2000 वर्ष अगाडि चाहिँ त्यो क्रुसलाई बोकेर सबै दुःख कष्टलाई लिएर कलवरीको खप्परे भन्ने डाँडामा गएर क्रुसमा टाँगिएको दिनलाई नै यसरी गुड फ्राइडेको रूपमा, यसरी उत्सवको रूपमा मनाइएको छ। अनि यो चाहिँ नाच्ने गाउने समय भन्दा पनि यो चाहिँ एक प्रकारले त्यो दुःख किन गर्नुभयो अथवा त्यो पीडा किन भोग्नुभयो, त्यो अपमान किन सहनुभयो, त्यो मृत्यु किन सहनुभयो भनेर एउटा मनन गर्ने र त्यो के अर्थ लाग्छ मेरो जीवनमा भनेर एउटा चिन्तन मनन गर्ने एउटा अवसरको रूपमा पनि, धन्यवाद दिने अवसरको रूपमा पनि, प्रार्थना गर्ने अवसरको रूपमा पनि यसलाई चाहिँ लिने गरिएको छ। र नेपालमा होस् या विश्वभरि जहाँसुकै पनि यो गुड फ्राइडेलाई मानिसहरूले एउटा प्रार्थना सभाको रूपमा, एउटा मनन गर्ने समयको रूपमा चाहिँ लिने गरेका छन्। र यसै विषयलाई प्रश्न पार्नका निम्ति अहिले म यहाँ केही प्रश्नहरू हाम्रा पास्टरहरूलाई म सोध्न चाहन्छु र उहाँहरूले पनि कसरी यो गुड फ्राइडेलाई लिनुभएको छ, बुझ्नु भएको छ या उहाँको जीवनमा यसले के अर्थ लाग्छ र उहाँहरूले आफूले जे अनुभूति गर्नुभएको छ, महसुस गर्नुभएको छ, त्यो उहाँहरू अरूलाई के भन्न चाहनुहुन्छ, त्यो कुराहरू म यहाँ सोध्न चाहन्छु। र यति बेला म सबैभन्दा पहिला म हाम्रो यहाँ पास्टर ईश्वर चन्द्र काप्री हुनुहुन्छ र म उहाँलाई सोध्न चाहन्छु, जसरी हामी यो गुड फ्राइडे को सभाहरू, सेवाहरू चाहिँ विभिन्न स्थानीय मण्डलीहरूमा हुन्छ अनि मानिसहरूले यसलाई चाहिँ विभिन्न प्रकारले प्रार्थना सभाको रूपमा मनाउँछन् र यहाँको बुझाइमा चाहिँ जसरी यहाँ एउटा पास्टर पनि हुनुहुन्छ, धर्मगुरु हुनुहुन्छ, यो विषयमा धेरै लामो समयदेखि सिकाउँदै आउनु भएको छ र यहाँले चाहिँ यो गुड फ्राइडेलाई कसरी बुझ्नु भएको छ?
धेरै धन्यवाद। हामीले परमेश्वरको यो पवित्र धर्मशास्त्रद्वारा हेऱ्यौँ भने परमेश्वरले मानिसलाई सृष्टि गर्दामा नै छैटौँ दिनमा सृष्टि गर्नुभएको, अर्को शब्दमा भन्यो भने शुक्रबार नै उहाँले सृष्टि गर्नुभएको। र जब मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो र उहाँसँगै बसेर सङ्गति गर्नलाई बनाउनु भएको थियो, मानिस पापमा फसेपछि परमेश्वरबाट टाढा भयो र परमेश्वरले मानिसलाई छोड्न चाहनु भएन कि परमेश्वरको वचनमा हामी देख्छौँ कि यो उत्पत्ति 3 अध्यायको 9 पदमा उहाँले खोज्दै आउनुभयो र मानिसले नचाहँदा पनि उहाँले चाहिँ मानिसलाई वास्ता फिक्री गरेको कारण भेट्नुभयो, कुराकानी गर्नुभयो। उसको लागि त्यहाँ मौखिक विधिहरू दिएको कुराहरू हामी पाउँदछौँ, शरीर ढाक्ने लुगाहरूदेखि लिएर गएर। त्यो यो मौखिक विधिमा पनि मानिसले यो कन्टिन्यू नगरेको कारण र परमेश्वरबाट टाढा भएको पछि पनि परमेश्वरले चाहिँ त्यही मान्छेहरू टाढा भएकै मानिसहरूबाट अब्राहम भन्ने एकजना व्यक्तिलाई छान्नुभयो र त्यसको त्यो उहाँको वंशबाट प्रभु येशू ख्रीष्ट चाहिँ यस धरतीमा आउनुभयो। र यो मौखिक लिखित हुँदै परमेश्वरको अनुग्रहको लागि परमेश्वरले योजना बनाउनु भएर आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। र हामीलाई थाहा छ कि मानिसले पापबाट छुटकारा पाउनको निम्ति थुप्रै विधि विधानहरू बनाइयो र यो विधि विधानहरूबाट चाहिँ मानिसले मुक्ति पाउने असम्भव भएको कारण, यो विधि विधान पालन गर्न नसक्ने भएको कारण परमेश्वरले मानिस जातिमाथि यति ठुलो अनुग्रह राखिदिनु भयो कि उहाँको पुत्र येशू ख्रीष्टद्वारा मानिसमा उद्धार र मुक्ति ल्याउनु भयो। यसकारण त्यहाँ यूहन्नाको पुस्तक भन्ने छ बाइबलमा, त्यसको 3 अध्यायको 16 पदमा उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलव्य पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। अब कसरी उहाँले त्यो पापबाट छुटकाराको निम्ति के काम गर्नुभयो त भनेर त्यहाँ हामी फेरि बाइबलमा हेऱ्यौँ भने उहाँले सबै मानिसहरूको लागि एकैचोटि सधैँको लागि आफू बलि हुनुभयो र उहाँ बलि भएर हामीलाई चाहिँ जीवन दिनुभयो। यसकारण लेखिएको छ कि उहाँले अब हामीलाई व्यवस्थाको अधीनमा होइन, अनुग्रहमा ल्याउनु भएको छ। यसकारण उहाँले पाउनु भएको दुःख र कष्ट उहाँको लागि धेरै गाह्रो हो, तर हामीहरूको लागि चाहिँ यो छुटकाराको समय हो र यो हामीहरूको लागि ठुलो मौका हो। हामीले गरेको पापको सजाय परमेश्वर आफैले लिइदिनु भयो र हामीलाई पूर्ण रूपमा पापबाट स्वतन्त्र गरेर चाहिँ हामीलाई यो साँच्चीकै ठुलो अहोभाग्य अथवा यो सौभाग्य दिनुभयो, जसको कारणले गर्दाखेरि हामीले
पास्टरजी, मैले हजुरलाई यहाँ छोटो रोकेँ एकछिन। मैले थाहा गरे अनुसार यहाँ चाहिँ एउटा ब्राह्मण घरानाबाट हुनुहुन्छ र यहाँले पुरेत्याइ पनि गर्नुहुन्थ्यो र यहाँ एउटा सम्पन्न परिवारकै हुनुहुन्थ्यो र उहाँ शिक्षित पनि हुनुहुन्थ्यो र यी सबै कुराहरू यहाँलाई पहिला नै थियो र यति हुँदा हुँदै पनि आज हजुर चाहिँ के अरे यो ख्रिस्ट येशूको अनुयायी हुनुभएको छ र ख्रिस्ट येशूको एउटा यो शिक्षालाई चाहिँ सिकाउने एउटा राम्रो प्रखर शिक्षक पनि हुनुभएको छ। र यहाँले छोटो रूपमा बताइदिनुहोस् कि कुन कुरोले चाहिँ यहाँ सबै कुरामा सम्पन्न, किनभने अहिले हामी जतासुकै हल्ला सुन्छौँ कि के अरे प्रलोभन देखाएर चाहिँ मानिसहरूलाई चाहिँ ख्रिस्टमा ल्याइन्छ अथवा परिवर्तन गराउनलाई जबरजस्ती गरिन्छ, विभिन्न खालका कुराहरू हामी भ्रमका कुराहरू बाटोमा बजारमा हल्ला सुन्छौँ र यहाँ त सबै कुराले सम्पन्न हुनुहुन्थ्यो र ती सबै कुरा हुँदा हुँदै पनि के कुराले चाहिँ यहाँलाई छुयो कि यहाँ चाहिँ येशूको पछि लाग्न थाल्नुभयो?
म चाहिँ एउटा बाहुन परिवारमा जन्मेको, म 12-13 वर्षमा हरिद्वारमा संस्कृति पढ्न गएको हो। तर त्यसपछि म फर्केर नेपाल आएपछि मैले केही समय पढाइ कन्टिन्यू गरेँ र पछि काठमाडौँमा आएँ। जागिरको सिलसिलामा हाम्रो राजाको सम्धिको घरमा भनौँ, सम्धि पर्ने आफन्तको घरमा म पुजारी काम गरेर बसेको थिएँ। त्यही बेलामा मलाई परमेश्वरको बारेमा कसैले अलि लुकी छिपी एकदमै अप्ठ्यारो परिस्थितिमा पनि सुनाउनु भयो अनि मलाई चासो भयो एकदमै। अनि मैले बाइबल उहाँसँग मागेर पढ्न थालेँ र मलाई बाइबलको केही शब्दहरूले चाहिँ एकदमै प्रभावित पार्यो, किनकि म पहिलादेखि नै धार्मिक कुराहरूमा अलिकति चासो राख्ने मान्छे र बाइबलमा पढ्दै जाँदाखेरि मैले यूहन्नाको पुस्तकको त्यो 8 अध्यायको 32 पदमा के पाएँ भने, तिमीले सत्य जान, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। अनि मलाई चाहिँ त्यो कुराले एकदमै प्रभावित पार्यो, किनकि हामी चाहिँ जेनेरेसनलाई पछ्याइराखेका छौँ, परम्परालाई पछ्याइराखेका छौँ। जबसम्म मान्छेले सत्य जान्दैन ऊ कसरी स्वतन्त्र हुन सक्छ? अनि मलाई चाहिँ अझै चासो भयो। अनि मैले पढेको र मैले जानेको बुझेको चाहिँ के हो भने, जब पाप फैलिँदै जान्छ र त्यहाँ कसैले जन्म लिन्छ र पापीहरूलाई नाश गरेर धर्मीहरूको संरक्षण गर्छ। अनि बाइबलमा चाहिँ यस्तो लेखेको रहेछ कि त्यहाँनिर यो रोमी भन्ने पुस्तकको 3 अध्यायको 23 पदमा कि संसारमा भएका सबै मान्छेहरूले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएको छ। अनि हामीले पनि व्यक्तिगत रूपमा यसो मूल्याङ्कन गरेर हेऱ्यौँ भने हाम्रा आफन्तहरूलाई, छिमेकीहरूलाई, हाम्रो आफ्नै जीवनलाई केलायौँ भने नि हामी काहीँ न काहीँ चुकेका छौँ। यदि पापलाई नाश गर्ने मान्छे आयो भने त हामी कोही पनि बाँच्दैनौँ, किनकि संसारमा कोही पनि धर्मी छैन। सायद कसैले बोलीमा गरे होला, कसैले खानपिनमा, काहीँ न काहीँ मान्छे चुकेको छ। तर त्यहाँनिर चाहिँ प्रभुले त्यहाँनिर एउटा उपाय भनेको कुरा मैले देखेँ कि यो मत्ती भन्ने पुस्तकको 9 अध्यायको 13 पदमा, म चाहिँ संसारमा धर्मीलाई होइन तर पापीलाई बोलाउन र बचाउन आएँ। अनि मैले खोजिनु पर्ने र खोज्नु पर्ने चाहिँ वास्तविक येशू चाहिँ उहाँ हुनुहुँदो रहेछ, अथवा परमेश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ कि जसले पापीलाई बचाउनुहुन्छ। संसारमा सबै मान्छे पापी छन् भने पापीलाई बचाउने त उहाँ आउनुभएको। त्यसकारण मलाई त्यो वचनहरूले चाहिँ एकदमै प्रभावित पार्यो।
हवस्, धन्यवाद पास्टरज्यू। म फेरि यहाँकोमा आउनेछु। हामीसँग पास्टर कर्ण रोका पनि हुनुहुन्छ र म उहाँलाई पनि केही कुराहरू सोध्न चाहन्छु। गुड फ्राइडे अथवा येशू ख्रीष्टले जुन दुःख भोग्नुभयो, येशू ख्रीष्ट जुन बलिदान हुनुभयो, त्यसले कस्तो अर्थ लाग्छ, अथवा तपाईँले चाहिँ के कुराले तपाईँलाई प्रभावित पार्यो र तपाईँ येशूको अनुयायी हुनुभयो, येशूलाई पछ्याउन लाग्नुभयो?
धन्यवाद प्रश्नका लागि पास्टरज्यूलाई। मैले प्रभु येशू ख्रीष्टलाई जुन दिन विश्वास गर्न सकेँ, मैले बुझेको कुरो चाहिँ के हो भने शुक्रबार जुन चाहिँ हामी असल शुक्रबार भनेर भन्छौँ र जसलाई हामी गुड फ्राइडे भन्छौँ, अनि यो चाहिँ साँच्चै नै गुड फ्राइडे हो। अनि मैले त आजभोलि मेरो जीवनमा मैले के भन्ने गरेको छु भन्दाखेरि यो चाहिँ गुड फ्राइडे मात्रै, यो चाहिँ great Friday, great day Friday, किनभने यो चाहिँ महान दिन, महान काम चाहिँ परमेश्वरले आफ्नो पुत्र येशूद्वारा त्यो शुक्रबारको दिन गर्नुभएको छ। अनि मेरो जीवनमा मलाई छाप परेको, मैले कहिले पनि बिर्सन नसक्ने गरी सम्झिराख्ने यो दिन चाहिँ मैले बाइबल धर्मशास्त्र लुकाको सुसमाचार 23 अध्यायबाट मैले के पाएको छु भने येशू ख्रीष्ट जब कलवरी क्रुसमा गएर आफ्नो प्राण अर्पण गर्दाखेरि अन्तिम क्षणमा पनि दुईजना डाकुहरूको बीचमा उहाँलाई राखिएको थियो। अनि तिनीहरू मध्येमा एकजना डाकुलाई उहाँले के भन्नु भन्दाखेरि तिमी चाहिँ आजै मसँग स्वर्गलोकमा हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले एकजना बदमास मान्छे जो चाहिँ मृत्युदण्डको सजायको योग्य थियो, ऊ मृत्युमा पर्दाखेरि पनि उसले येशूलाई पुकार्दाखेरि चाहिँ येशूले उसलाई भन्नुभयो आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। अनि त्यो अन्तिम क्षणमा पनि प्रभु येशू ख्रीष्ट शुक्रबारको दिनमा कलवरी क्रुसमा हुँदाखेरि चाहिँ अन्तिम क्षणमा पनि उहाँले कसैलाई बचाउने काममा आफूलाई राख्नुभयो अथवा आफूले कष्ट पीडा भोग्दै गर्दाखेरि उहाँले कसैको लागि प्राण दिनुभएको कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यसले गर्दा के देखिन्छ भन्दा येशू ख्रीष्टले मानव जातिको उद्धारको लागि शुक्रबारको दिन आफ्नो प्राण त्याग्नुभयो अथवा उहाँले दुःख कष्ट पीडा जति कुराहरू उहाँले सहनुभयो त्यो चाहिँ सारा मानव जातिको लागि थियो। अनि त्यो कुरो मैले जब बुझेँ कि धर्मशास्त्र बाइबल रोमीको पुस्तकमा के पाउँछ भन्दाखेरि त्यहाँ लेखेको छ कोही पनि धर्मी छैन, किनकि असल गर्ने कोही छैन, सबैजना पापमा मरेका छन्। अनि मानिस जन्मैले पापमा भएको कारणले गर्दा त्यो पापबाट उद्धार गर्न परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भएको र उहाँ चाहिँ शुक्रबारकै दिनमा उहाँले सारा मानव जातिको लागि अन्तिम मुक्तिको काम पूरा गर्नुभयो। अनि येशू प्रभुले भन्नुभयो त्यो दिनमा अब सिद्धि हो। यस कारणले गर्दा येशूले जुन काम गर्नुभयो त्यो चाहिँ सबै असल काम मानव जातिलाई पूरा गर्नुभएको कारणले गर्दाखेरि म भन्छु त्यो दिन चाहिँ असल शुक्रबार हो। अनि बुझ्नेको लागि र नबुझ्ने सबैको लागि पनि यो असल शुक्रबारले आशिष नै आशिष ल्याउनेछ।
हवस्, धन्यवाद पास्टर। रोमी 5:8 धर्मशास्त्रमा लेखिएको छ, हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। जसरी भर्खरै सुन्नुभयो हाम्रो यहाँ पास्टर ईश्वर चन्द्रले भन्नुभएको जस्तै उहाँ सबै कुराबाट सम्पन्न हुनुहुन्थ्यो। स्वयं उहाँ आफै पनि शिक्षा दिने एउटा पुजारी हुनुहुन्थ्यो र त्यही बीचमा पनि उहाँलाई कता न कता एक प्रकारले केही कुराको अभाव भएको उहाँले महसुस गर्नुभयो र अनि यो येशू प्रभुको सन्देशले जसरी उहाँलाई स्वतन्त्र बनाउँछ भन्ने कुरामा उहाँ प्रभावित हुनुभयो र उहाँले येशूलाई पछ्याउने निर्णय गर्नुभयो र आज उहाँ येशूको अनुयायी हुनुहुन्छ। अनि उहाँको भनाइबाट हामी के बुझ्न सक्छौँ भन्दा उहाँलाई कसैले फकाइराख्नु पर्ने जरुरी थिएन, कसैले प्रलोभन देखाइराख्नु पर्ने जरुरी पनि थिएन। उहाँ स्वयं शिक्षित हुनुहुन्थ्यो, उहाँ स्वयंलाई थाहा थियो धर्मशास्त्र के हो, धर्मशास्त्रले के बताउँछ भन्ने कुरा उहाँलाई राम्रो थाहा थियो। अनि उहाँले चिन्तन मनन गर्नुभयो र उहाँले आफ्नो जीवनको लागि चाहिँ वास्तवमै येशूको शिक्षा उत्कृष्ट छ भन्ने कुरा थाहा पाउनुभयो र उहाँले येशूलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के विचार गर्नुहुन्छ? यो तपाईँको लागि पनि राम्रो मौका हुन सक्छ। हामी यो कार्यक्रम मात्रै दिइरहेका छैनौँ, हामी यो उत्सव मात्रै मनाइरहेका छैनौँ, तर तपाईँको लागि एउटा चुनौतीको प्रश्न पनि छोडिरहेका छौँ। तपाईँको आस्था कस्तो छ? तपाईँको आस्थामा तपाईँ कति ढुक्क हुनुहुन्छ? येशू तपाईँको मित्र हुन सक्नुहुन्छ, किनभने येशू तपाईँको लागि पनि मर्नु भएको हो। यो कुरा हामी धर्मशास्त्र बाइबलबाट दावीका साथ घोषणा गर्न सक्छौँ। त्यसै गरी यहाँनिर पास्टर कर्णले भन्नुभएको जस्तै उहाँको लागि पनि यो गुड फ्राइडे अथवा येशूको दुःख, येशूले पाउनु भएको त्यो अपमान, घृणा, निन्दा अनि त्यो क्रुसमा भएको बलिदान चाहिँ उहाँको लागि महत्त्वपूर्ण भयो, किन भन्दा उहाँको जीवनद्वारा उहाँले त्यो जीवन पाउनु भएको छ अनि उहाँले पनि येशूलाई पछ्याउन लाग्नु भएको छ। अनि आजको यो दिनमा म तपाईँलाई पनि यो चुनौती राख्न चाहन्छु कि तपाईँ शिक्षित मान्छे हुनुहुन्छ, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँ कसैको बहकाउमा लैलैमा लाग्ने व्यक्ति नै हुनुहुन्न। अहिलेको यो आधुनिक समयमा, यो 21औं शताब्दीमा कोही पनि कोही कसैबाट छलिन सक्दैन, फकाइन सक्दैन, प्रलोभनमा पार्न सकिँदैन। हरेकको आफ्नो विवेक छ, हरेकले सोच्न सक्छन्, मनन गर्न सक्छन्, बुझ्न सक्छन् र आफ्नो जीवनको लागि के असल छ त्यो कुराको लागि निर्णय गर्न सक्छन्। अनि त्यहाँ कसैले पनि दबाब दिन सक्दैन। अनि यो उसको नैसर्गिक अधिकार पनि हो र उसको यो मानव अधिकार पनि हो। अनि आज यो जसरी गुड फ्राइडे हुँदैछ, अनि यो गुड फ्राइडेको सन्दर्भमा अनि यहाँले मनन गर्नुहोस्, यो येशू भन्ने व्यक्ति किन यसरी दुःखमा पर्नु पर्यो, किन उहाँ अपमानित हुनु पर्यो, किन उहाँलाई चाहिँ त्यो एउटा काठको क्रुसमा लगेर झुन्ड्याइयो। अब यहाँलाई लाग्न सक्छ किन काठकै क्रुसमा झुन्ड्याइयो, डोरीले फाँसी दिएको भए पनि हुन्थ्यो, गोली हानिदिएको भए पनि हुन्थ्यो, इन्जेक्सन दिएर के अरे मारिदिएको भए पनि हुन्थ्यो, अरू उपायहरू थियो, किन काठमै? यो चाहिँ त्यतिखेरको एउटा सिस्टमको एउटा कुरा थियो। त्यतिखेर कसैलाई मृत्युदण्ड दिँदाखेरि चाहिँ काठमा झुन्ड्याएर मारिने एउटा रोमी सरकारको, रोमी साम्राज्यको त्यो प्रचलन थियो। त्यही प्रचलन अनुसार चाहिँ उहाँलाई पनि क्रुसमा झुन्ड्याइएको थियो। त्यति मात्र होइन, यो क्रुसमा झुन्डिने कुरा चाहिँ एक प्रकारले उहाँ आउनुभन्दा सयौं वर्ष अगाडि भविष्यवाणी पनि गरिएको थियो, उहाँलाई चाहिँ रुखको काठमा, रुखमा झुन्ड्याएर मारिनेछ भनेर। त्यति मात्र होइन, उहाँलाई अघि यहाँनिर एकजना पास्टरले भन्नुभएको जस्तै उहाँलाई दुईजना डाकुहरूसँगै, एउटा अपराधीहरूसँग गनेर उहाँलाई चाहिँ मारिएको छ। अनि यो पनि पहिला नै भविष्यवाणी गरिएको थियो। तर यी सबै कुराको बीचमा पनि येशू चाहिँ आज सारा संसारका मानव जातिको पाप उठाइ लैजानका निम्ति अनि परमेश्वरबाट पठाइनुभएका परमेश्वरको थुमा हुनुहुन्छ। अब तपाईँ आफ्नो जीवनको एउटा अनुभव, सायद मलाई लाग्छ तपाईँले धेरै वर्ष भइसक्यो येशू प्रभुलाई पछ्याउनु भएको, येशूको अनुयायी हुनुभएको, हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ यो गुड फ्राइडेको सन्दर्भमा?
उहाँले चाहिँ सबै मानिसहरूको लागि सबै त्यो दुःख कष्टहरू सहनु भएको, यति धेरै पीडा कि उहाँमा कुनै सुन्दरता थिएन भन्छ। अनि लेखिएको छ रोमीको पुस्तकमा पनि, त्यहाँ के लेखिएको छ भने यो रोमीको पुस्तकको 6 अध्यायको 10 पदमा सबै मानिसहरूको लागि उहाँले चाहिँ पाप चाहिँ आफूले लिइदिनु भयो। कुनै एक जाति, कुनै एउटा देशको लागि, कुनै एउटा व्यक्तिको लागि होइन, परमेश्वर सारा मानिसहरूको लागि हो। त्यसकारण परमेश्वरमा यो र त्यो भन्ने छैन, उहाँको सृष्टिहरू हामी सबै हौँ। त्यसकारण सबै मानिसहरूको लागि परमेश्वरले त्यो दुःख उठाउनु भयो।
हस् हस्, धन्यवाद छ। र यति बेला म पास्टर कर्णलाई पनि यही कुरा सोध्न चाहन्छु कि जसरी मानिसहरूले यो गुड फ्राइडे अथवा असल शुक्रबारलाई एउटा प्रार्थना सभाद्वारा विभिन्न तरिकाबाट मण्डली मण्डलीमा, ठाउँ ठाउँमा यसलाई उत्सवको रूपमा मनाइरहेका छन् र यति बेला तपाईँले आफ्नो जीवनमा प्रभु येशूसँग हिँडेको, अनुयायी भएर सिकेका कुराहरूबाट के सन्देश दिन चाहनुहुन्छ हाम्रा श्रोतालाई, हाम्रा दर्शकहरूलाई?
धन्यवाद। गुड फ्राइडे असल शुक्रबार चाहिँ परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेमको एउटा चिन्ह हो, जो चाहिँ येशू ख्रीष्ट परमेश्वर को रूपमा यस धरतीमा आउनुभयो अनि उहाँ 100% मानिस र 100% ईश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा थुमाको रूपमा आएर कलवरी क्रुसमा बलिदान हुनुभयो। यसैले गर्दाखेरि यो चाहिँ आज सबै मानिसको लागि र मेरो लागि पनि प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा बलिदान हुनुभएको हो र यो बलिदानले चाहिँ आज मलाई पापबाट उद्धार गरेको छ, मलाई मुक्ति दिएको छ। अब म यदि मेरो शरीर लडिहाल्यो अथवा मरिहाल्यो भने पनि मेरो आत्मा चाहिँ उहाँमा सुरक्षित छ, त्यो कुरोमा मैले विश्वास गरेको छु। अनि यो शुक्रबार चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण छ। अनि दर्शकवृन्दलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि यस शुक्रबारको महत्त्वलाई बुझ्नुहोस् र यो चाहिँ संसारको मुक्तिदाता अथवा परमेश्वरको थुमा चाहिँ बलिदान आज तपाईँ मेरो लागि पनि हुनुभएको हो।
हवस्, धन्यवाद छ यहाँहरू दुवैजना हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँहरूलाई धन्यवाद छ र परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। फेरि पनि गुड फ्राइडेको शुभकामना दिँदै म यहाँहरूलाई विदा गर्न चाहन्छु। आदरणीय दर्शक अनि श्रोताबिन, यहाँहरूले सुनिहाल्नुभयो कि गुड फ्राइडे के हो। गुड फ्राइडेसँग चाहिँ यो असल शुक्रबारसँग चाहिँ एउटा महत्त्वपूर्ण कुरा जोडिएको छ, जो हो येशू ख्रीष्टको बलिदान। आज हामी संसारमा देख्छौं विभिन्न खालका परिवर्तनहरूको लागि, राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक रूपान्तरणको लागि मानिसहरू शहीद भएका छन्। अनि त्यो शहीदको बडो ठुलो सम्मान हुन्छ अनि त्यो राम्रो पनि हो, किन भन्दा कसैको अरूको भलाइको निम्ति आफ्नो जीवन दिने व्यक्तिलाई सबैले सम्मान गर्छन्। अनि वास्तवमै भन्दाखेरि येशू ख्रीष्ट उत्कृष्ट शहीद हुनुहुन्छ, सबैभन्दा पहिलो र अन्तिम र अनन्तको लागि र सारा मानव जातिको निम्ति। उहाँ एउटा राष्ट्रको निम्ति मात्र होइन, एउटा भौगोलिक एउटा क्षेत्रको लागि मात्र होइन, एउटा जातिको लागि मात्र होइन, एउटा भाषाको लागि मात्र होइन, तर सारा मानव जाति हिजो भएका, आज भइरहेका र भोलि पनि येशूको दोस्रो आगमन नहुने बेलासम्म जन्मने सबै मानव जातिको लागि चाहिँ उहाँ उत्कृष्ट परमेश्वरका थुमा भएर उहाँ बलिदान हुनुभएको छ। यो बलिदान के हो? म छोटो रूपमा यहाँनिर एउटा लेख छ, म त्यो पढ्न चाहन्छु ताकि तपाईहरूलाई यो प्रष्ट हुनेछ। ख्रीष्टको बलिदान किन किन ख्रीष्टको बलिदान अति आवश्यक पर्न गयो? किनभने बाइबलले स्पष्टसँग भनेको छ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यो हिब्रू 10:4 लेखिएको छ। प्रभु यीशु मात्रै परमेश्वरले छुट्याउनु भएको सिद्ध बलिदान हुनुहुन्थ्यो। संसार एक प्रवास मात्रै हो। यसै कारण बाइबलमा यस्तो आज्ञा गरिएको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट चलिआएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। यो येशू ख्रीष्टको बलिदान आज मेरो लागि, आज तपाईँको लागि। अनि यो बलिदानको लागि अब हामीले अर्को प्रयास गर्नु पर्दैन। हामीले कुनै पशु प्राणीहरूको बलिदान गरेर हाम्रो पाप हरण हुँदैन। येशूको बलिदान सिद्ध छ र हिजो, आज, भोलि सधैँभरि र सबैको र सदाको लागि उहाँको बलिदानले पाप क्षमा गर्न सम्भव छ। त्यसैले आदरणीय श्रोता, आदरणीय दर्शकवृन्द, म फेरि पनि यहाँहरूलाई यो गुड फ्राइडेको शुभकामना दिन चाहन्छु र यो यसपालिको गुड फ्राइडेले यहाँहरूको जीवनमा एउटा चिन्तन मनन गर्ने भावनाको जागृत होस् र यहाँहरूले प्रभु येशू को हुनुहुन्छ भनेर खोज्नुहोस् र आफ्नो जीवनको लागि उहाँलाई पनि एउटा मित्र बनाउन सक्नुहुन्छ र उहाँको निम्ति अनुयायी हुने यहाँलाई प्रेरणा मिल्यो भने यहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा येशूलाई आफ्नो मित्र बनाउन सक्नुहुन्छ, आफ्नो मुक्तिदाता बनाउन सक्नुहुन्छ। र यहाँलाई कुनै प्रकारको जानकारी या प्रार्थनाको सहायताहरू आवश्यक पर्यो र कुनै जिज्ञासाहरू छन् भने अहिले तपाईँले अथवा कार्यक्रमको पछाडि अथवा स्क्रिनमा पनि अथवा हाम्रो ठेगाना तपाईँले पाउनु नै हुनेछ र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूको जिज्ञासालाई मेटाउने हाम्रो प्रयास सधैँ रहनेछ र हामी यहाँहरूको सेवामा सधैँ तल्लीन रहनेछौँ। र यसपालिको गुड फ्राइडे र यो नयाँ वर्षले यहाँहरूलाई मुरी मुरी आशीर्वाद दिएको होस् र शुभकामना छ। र फेरि पनि यहाँहरूले हामीलाई सँगसँगै कार्यक्रममा रहेर साथ दिनुभएको लागि धन्यवाद दिँदै जय मसीह, नमस्कार।
कार्यक्रम सफल यात्राको समयावधि लगभग सकिन लागिसकेको छ। हेरेर अनि सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमप्रति कुनै जिज्ञासा, प्रतिक्रिया वा तपाईँको प्रार्थनाको विषय तपाईँ टिपाउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 014650907 र त्यस्तै गरी मोबाइल नम्बर 9840278179, 9840278179 र त्यस्तै गरी पोस्ट बक्स नम्बर रहेको छ 3304, काठमाडौँ, नेपाल। अब भने म लगायत सम्पूर्ण मेरा टिमलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।